नमस्कार, म रामचन्द्र मिश्र। गणित अर्थात् म्याथ भन्ने बित्तिकै हामीमध्ये कतिपयलाई अप्ठ्यारो, जीवनमा खासै पढेका विषयवस्तु उपयोग नहुने त कतिपयलाई सजिलो विषय लाग्छ। नेपालको शिक्षा क्षेत्रका विशेष खुड्किलाहरूमा गणितको चर्चा पनि हुने गर्छ। विशेष गरेर एसईई तथा एसएलसीको तयारी गरिरहेका विद्यार्थीहरूको गणित विषयको पढाइमा पनि चासो हुने गर्छ। हाम्रा स्थानीय तहहरूमा गणित शिक्षकको अभाव रहेको चर्चा अहिले व्यापक छ। साथै एसईई र एसएलसी जस्ता पढाइका खुड्किलाहरू पार गर्न विद्यार्थीहरूलाई गणित विषय अप्ठ्यारो भइरहेको बहस पनि हुने गरेका छन्। नेपालको शिक्षा क्षेत्रमा अझ विशेष गरी स्थानीय तहहरूको निगरानीमा रहेका कक्षा 12 सम्मका विद्यालयहरूमा गणितको पठन पाठन कस्तो हुनुपर्छ, गणित विषय विद्यार्थीहरूले पढ्न किन आवश्यक छ, गणित विषयको शिक्षकहरूको अभावलाई स्थानीय सरकारले कसरी सुधार गर्न सक्छन्, यिनै विषयमा छलफल गर्न मेयरसाब.कमको स्टुडियोमा आज हामीले शिक्षा क्षेत्रका एक दिग्गज व्यक्तित्व, भर्खरै गणित समाजको सभापतिमा निर्वाचित त्रिवीका सह–प्राध्यापक डाक्टर श्रीराम खड्कालाई निम्त्याएका छौँ। सर नमस्कार, हार्दिक स्वागत छ।
नमस्कार रामचन्द्रजी, मेयरसाब.कममा मलाई यहाँ उपस्थित भएर केही कुराहरू सेयर गर्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद छ।
भर्खरै गणित समाजको सभापतिमा पनि निर्वाचित हुनुभएको छ।
हजुर,
गणितमा पढ्दै यो माथिल्लो लेभलसम्म पढाउने अवसर पनि पाउनु भएको छ। लामो समय त्रिवीमा पनि पढाइसक्नु भएको छ सह–प्राध्यापक भएर। यो गणित भन्ने विषय पढ्न र पढाउनमा चाहिँ कति फरक हुँदो रहेछ? पढ्दा कस्तो लागेको थियो हजुरलाई, पढाउँदा कस्तो फरक भेट्नुभयो?
अब अहिले पनि म पढ्दैछु भन्नुपर्छ, किनभने पढाउने भनेको पहिला पढ्ने हो अनि पढाउने हो। मैले त्रिभुवन विश्वविद्यालयमा 28 वर्ष भयो पढाउन थालेको र अहिले पनि म अध्ययन गर्दैछु र अध्यापन पनि गर्दैछु। त्यसैले मैले चाहिँ यो छुट्टै कर्म हो जस्तो चाहिँ म ठान्दिनँ, तर निश्चय पनि भेद त भइहाल्छ। जस्तो अध्ययन गर्दाखेरि र अध्यापन गर्दाखेरि हामीले चाहिँ अध्ययन गर्दाखेरि भन्दा अध्यापन गर्दाखेरि हाम्रा विद्यार्थीहरूले सोध्ने हुने प्रश्नहरू जस्तै यो किन भयो, कसरी भयो, किन यस्तो हुन सक्दैन अथवा त्यस्तो किन हुन सक्दैन खालका प्रश्नहरूको पनि तयारीका साथ उपस्थित हुनुपर्ने भयो हुनाले अध्ययन गर्नु महत्त्वपूर्ण छ, अध्यापन गर्नु त्योभन्दा अझ बढी तयारीका साथ जानुपर्छ।
गणितमा चाहिँ 9-10 देखि नै ऐच्छिक विषय पनि राखिएको छ।
हजुर,
11-12मा पढाउने कि नपढाउने भन्ने विषयमा पनि लामो बहस पनि भयो पछिल्लो समय।
हो नि। हजुर,
गणित पढ्न किन आवश्यक छ?
यस्तो भनिन्छ, कस्तो भने कुनै पनि देशको उत्कृष्ट जनशक्ति उत्पादन गर्न र देशको समृद्धिका लागि आवश्यक पर्ने जनशक्तिहरू जसको चाहिँ क्षमता अभिवृद्धि गर्न चाहिँ बढी शिक्षामा फोकस गर्दा स्टेम, साइन्स, टेक्नोलोजी, इन्जिनियरिङ र म्याथमेटिक्समा बढी फोकस गर्न सकियो भने यो अहिलेको प्रविधिको जमानामा प्रविधि मैत्री र किन कुनै एउटा विषयमा काम गर्नुपर्ने जनशक्ति क्षमतावान हुनुपर्छ र कसरी हुन सकिन्छ भन्ने कुरालाई चाहिँ सम्बोधन गर्न सकिन्छ। र त्यसको लागि एउटा देशमा, कुनै एउटा देशमा कम्तीमा 35% जति स्टेम एडुकेसन प्राप्त जनशक्ति हुन जरुरी छ भनिन्छ। तर दुर्भाग्यवश नेपाल जस्तो नेपालको कुरा गर्ने हो भने हामी करिब करिब 17% मात्रै त्यस्ता जनशक्तिहरू अध्ययन गरेका, गर्दै रहेका अवस्थामा छन्। त्यसैले उच्च स्तरको जनशक्ति जो प्रविधिबाट लैस हुन सक्दछ, जसले कुनै पनि आफ्नो क्षेत्रका समस्यालाई दक्षतापूर्वक समाधान गर्न सक्दछ, त्यसका लागि आवश्यक पर्ने जनशक्ति दोब्बर पार्न पर्ने कम्तीमा यो आवश्यकता छ। त्यसैले यो प्रविधिको अथवा विज्ञानको अथवा इन्जिनियरिङको क्षेत्रलाई क्षमतावान बनाउन र अरू क्षेत्रमा पनि, जस्तो म्यानेजमेन्टको क्षेत्रमा पनि अथवा इकोनोमीको क्षेत्रमा पनि उच्च स्तरीय र क्षमतावान जनशक्ति उत्पादन गर्नका लागि म्याथमेटिक्स एउटा ब्याकग्राउन्ड हो। राम्रो गणितको अध्ययन बुझेको जनशक्तिले अझ राम्रोसित आफ्नो क्षेत्रमा राम्रो गर्न सक्ने एक। अर्को कुरा, गणितको क्षेत्रमा जति विद्यार्थीहरू अध्ययन गर्दैछन् त्यसमा अहिले खास गरी स्कुल एडुकेसनमा यो जनशक्तिको अभाव पनि देखिन थालेको छ। त्यसलाई सम्बोधन गर्नका लागि पनि यसरी गणित पढ्न आवश्यक छ।
गणितको विषय जोड्दै गर्दाखेरि हजुर गणितको समाजको सभापतिमा पनि अहिले भर्खरै निर्वाचित हुनुभएको छ।
हजुर
हाम्रा विद्यालयहरू विशेष गरी शिक्षा चाहिँ 12सम्मको शिक्षा चाहिँ स्थानीय सरकारमा पनि गएको छ। स्थानीय सरकारको 12सम्मको शिक्षालाई लिएर अभिभावकहरू पनि चिन्तित हुन्छन्। विशेष गरी राम्रो विद्यालयमा पढाउनु पाए हुन्थ्यो भन्ने खालको शिक्षक मात्रै होइन, अभिभावकहरूको त्यो खालको मनसाय देखिन्छ। हाम्रा स्थानीय सरकारहरूले जनशक्ति म्यानेजमेन्ट गर्न नसकेर, शिक्षकहरू म्यानेजमेन्ट गर्न नसकेर सबैभन्दा दुःख झेलिरहेको बताउने गरेका छन् बेला बेला। विशेष गरेर एसई र एसएलसीको समयको रिजल्ट हेर्दा पनि गणित विषयमा बढीभन्दा बढी कमजोर देखिन्छन् विद्यार्थीहरू।
हजुर,
त्यसको पछाडिका कारणहरू वा त्यस्तो समस्याहरूमा तपाईँहरूले नजर लगाउनु भएको छ?
बडा महत्त्वपूर्ण कुरा र तिन चारवटा विषयलाई समेत समेटेर प्रश्न सोधिदिनु भयो। नेपाल म्याथमेटिकल सोसाइटीको भर्खरै भएको निर्वाचनबाट मलाई नेपाल गणित समाजका मित्रहरूले सभापतिको जिम्मेवारी दिनुभएको छ। वास्तवमा यो समाज चाहिँ 2035 सालमा त्रिभुवन विश्वविद्यालयका वरिष्ठ गणितज्ञज्यूहरूले स्थापना गर्नुभएको। यो कुनै राजनीतिक पार्टीहरूसित आबद्ध होइन, यो विशुद्ध प्राज्ञिक क्षेत्रमा काम गर्ने, जसरी Indian Mathematical Society, American Mathematical Society, Silk Road Mathematical Centre जस्ता प्राज्ञिक कर्ममा लाग्नेहरूको यो सोसाइटी हो। र यो सोसाइटीले आफ्नो स्थापना कालदेखि मुख्य गरेर अध्ययनमा, अध्यापनमा र अनुसन्धानमा मुख्यतः विश्वविद्यालयमा काम गर्दै आइरहेको संस्था हो। तर दुर्भाग्यवश अहिले विश्वविद्यालयहरूमा उच्च स्तरको शिक्षा हासिल गर्नका लागि विद्यार्थीहरू न्यून हुँदैछन्। खास गरी गणितमा असाध्यै न्यूनता देखिएको छ, जसले गर्दाखेरि युनिभर्सिटीमा धेरै सङ्ख्यामा विद्यार्थीहरूको प्रवेश हुन सकेन गणितको क्षेत्रमा र त्यसको परिणामस्वरूप विभिन्न शैक्षिक प्रतिष्ठानहरूमा आवश्यकता भएको गणितका शिक्षकहरू अथवा गणितका विज्ञहरूको चाहिँ चरम अभाव देखिन थालेको छ। त्यसैले नेपाल गणित समाजले खालि युनिभर्सिटीसित, जसमा चाहिँ सेमिनार, वर्कसप, कन्फरेन्स, विद्यार्थीहरूसितको चाहिँ यो उच्चस्तरीय, उच्चस्तर भनेको मास्टर डिग्री जस्ता अध्ययन गरिराखेका विद्यार्थीहरूमा सीमित नराखिकन तपाईँले अघि भन्नुभयो जस्तो यो स्कुल लेभलमा पनि हामीले ध्यान पुर्याउनुपर्छ र त्यो स्कुल लेभलमा ध्यान पुर्याउनुपर्छ भन्दा माथिल्लो लेभलमा ध्यान पुर्याउनु पर्दैन भनेको होइन। माथिल्लो लेभलमा ध्यान पुर्याउनका लागि समेत स्कुल लेभलमा हामीले ध्यान पुर्याउनुपर्छ भन्ने अनुभूत नेपाल गणित समाजले गरेको छ। यसपालि मात्रै होइन, मलाई चाहिँ साथीहरूले सभापतिको रूपमा जिम्मेवारी दिनुभन्दा अगाडि पनि हाम्रो पूर्व सभापतिज्यूहरूको नेतृत्वमा यस्ता प्रयत्नहरू भइराखेको थियो। म स्वयं गत कार्यकालमा उपसभापतिको रूपमा कार्यरत थिएँ र हामीले त्यति बेला एउटा कार्यक्रम आरम्भ गरेका छौँ जसले सिधा सिधा यो स्कुल एडुकेसनमा गणित विषयमा जुन खालको समस्या छ त्यहाँ चाहिँ म के भन्छु भने गणित भनेको पढ्नको लागि अलिकति असहज, अप्ठ्यारो, सिक्न, पास हुन, उत्तीर्ण हुन भन्ने खालको एक खालको अवधारणा छ। गणित भनेको त्यति सजिलैसित सिक्न नसिकिने विषय पो हो रहेछ कि भन्ने खालको जनमानसमा त्यो देखिन्छ। त्यसको कारणले गर्दाखेरि हो अथवा चाहिँ विभिन्न अरू कारणहरूले गर्दा स्कुलको थुप्रै त्यस्तो विद्यार्थीहरूको सङ्ख्या अब अनुत्तीर्ण नभनौँ, नन ग्रेडेड भन्ने चलन छ अहिले चाहिँ, त्यस्तो चाहिँ हो त्यो एनजी भनेको नन ग्रेडेड।
ABCDENG
गत वर्ष पनि 1,77,945 जना विद्यार्थीहरू भनेको 34.3% विद्यार्थीहरू गणितमा मात्रै एनजी लागेको अवस्था हो। र यो असाध्यै कहाली लाग्दो, किनभने राष्ट्रले गरेको ठुलो लगानी, राष्ट्रले गरेको ठुलो अपेक्षा, राष्ट्रलाई परेको ठुलो आवश्यकता, यी तीनवटा पक्षमा नै असाध्यै अप्ठ्यारो अवस्था सृजना भएको छ। त्यस कारणले नेपाल म्याथमेटिकल सोसाइटी यसका लागि चिन्तित हुन जरुरी छ, किनभने हामी पनि एउटा स्टेक होल्डर हौँ। त्यसैले हामीले गत 3 वर्ष अगाडि नै एउटा कार्यक्रम आरम्भ गरेका छौँ, society to society. Nepal mathematical सोसाइटीसित अहिले नेपालका अधिकांश शैक्षिक प्रतिष्ठानहरूमा काम गर्ने गणितज्ञहरू र नेपालका सबै विश्वविद्यालय र विदेशका अमेरिका, ब्राजिल, अस्ट्रेलिया, जर्मनी जस्ता देशहरूमा भएका कैयौँ विश्वविद्यालय, लगभग 40वटा विश्वविद्यालयमा कार्यरत प्राध्यापकहरूको यो सङ्गठन हो, जसमा 1220 जना सदस्य हुनुहुन्छ, आजीवन सदस्य। हामीसित ठुलो अनुभव र ठुलो क्षमता भएका प्राध्यापकज्यूहरू हुनुहुन्छ, शिक्षकहरू हुनुहुन्छ, अनुभव छ, देशको छ, विदेशको छ भने हामीसित भएको यो जुन ह्युमन क्यापिटल हो नि, यसको उपयोग अर्को सोसाइटीले भनेको पालिका अथवा चाहिँ यो केन्द्रदेखि स्थानीय तहका सरकारहरू अथवा शिक्षक के अरे यो विद्यालयहरू, शिक्षक सङ्गठनहरू, चाहे त्यो निजी क्षेत्रको होस् अथवा संस्थागत क्षेत्रको होस्, सामुदायिक क्षेत्रको होस्, जुनसुकै क्षेत्रले पनि हामी नेपाल म्याथमेटिकल सोसाइटीमा आबद्ध भएकाहरूको विज्ञतालाई उपयोग गरिदिनुहोस्, जसले गर्दाखेरि हामीले गणितको पठन कसरी बढी व्यवस्थित, गणितको अध्ययन, गणितको बुझाइ, गणितको बुझाइ सम्बन्धी भाष्य कसरी सरल, कसरी सहज हुन सक्छ, जसले गर्दाखेरि राम्रो बुझाइ हुन सक्यो भने विद्यार्थीहरूमा एउटा आकर्षण पनि पैदा हुन्छ। अनि आकर्षित पार्न सकियो विद्यार्थीहरूलाई भने हामीले यो अनुत्तीर्ण दरलाई न्यून गर्न सक्छौँ, जसले गर्दाखेरि विद्यार्थीहरूमा गणित अध्ययन गर्न अझ बढी धेरैले जरुरी छ भन्ने कुराहरू आउनेछ र विश्वविद्यालयमा पनि प्रकारान्तरले विद्यार्थीहरूको सङ्ख्या बढ्ला र शिक्षकहरू पनि बढ्लान्, जसले गर्दाखेरि जुन चरम अभाव तपाईँले भन्नुभयो नि, त्यो हाम्रो पालिकाहरूले खेपिराख्नु परेको छ।
हजुरलाई
10 पटकसम्मको विज्ञापनमा पनि शिक्षकहरू आपूर्ति गर्न नसकेको अवस्था छ, त्यसलाई एड्रेस गर्न सकिन्छ भनेर सोसाइटी टु सोसाइटी भन्ने कार्यक्रम हामीले राखेका छौँ। र अनुमति दिनुहोस्, म 2 मिनट यसमा लिउँ। सोसाइटी टु सोसाइटी कार्यक्रमले हुन त पाठ्यक्रम निर्माणदेखि लिएर परीक्षण सम्परीक्षणसम्मकै सरोकार हो, तर अहिले चाहिँ हामीले के गरेका छौँ भने कक्षा 9 देखि 12 सम्मका पढाउने शिक्षकहरूलाई उहाँहरूको क्षमता अभिवृद्धि गर्नको लागि एउटा कम्प्लिट प्याकेज, ट्रेनिङको एउटा कम्प्लिट प्याकेज, जसमा 5वटा चाहिँ विषयवस्तुसित सम्बन्धित छ र 5वटा चाहिँ यो ती विषयवस्तुलाई कसरी प्रभावकारी ढङ्गले अध्यापन गराउन सकिन्छ भन्नेसित सम्बन्धित छ। यी 10वटा खण्डहरूलाई एउटै प्याकेजमा राखेर एउटा कम्प्लिट ट्रेनिङ म्यानुअल डेभलप गरेका छौँ हामीले। र गत 3 वर्षमा 130 जनाभन्दा बढी ट्रेनरहरू पनि उत्पादन गरेका छौँ। र यसरी हामीसित एउटा कम्प्लिट ट्रेनिङ म्यानुअल छ। अर्को चाहिँ ठुलो फ्यासिलिटेटरहरूको अथवा ट्रेनरहरूको हामीसित चाहिँ समूह पनि छ, जो युनिभर्सिटीमा अलरेडी पढाइरहेको थियो, स्कुलहरूमा अलरेडी पढाइरहेको थियो, उनीहरूलाई हामीले ट्रेन गरेका छौँ। र यो चाहिँ दुईवटा क्यापिटल छ नि हामीसित, एउटा म्यानुअल, अर्को त्यो म्यानुअलको आधारमा भएका ट्रेन्ड टिचरहरूको समूह, जसलाई निक साइमन्स फाउन्डेसन अमेरिकाले आर्थिक सहयोग गरेको थियो, त्यो हामीसित उपलब्ध छ।
ट्रेन म्यान पावर।
अब हामी यो लिएर हाम्रा पालिकाहरूमा जान चाहन्छौँ र हाम्रा पालिका जसको चाहिँ विद्यालय स्तरको शिक्षाको जिम्मेवारी लिनुभएको छ र इतिहासमा पहिलोपटक हो कि हाम्रा पालिकाहरूले जिम्मेवारी लिनुभएको छ, जनताहरूले लिनुभएको छ भनौँ न, आफ्नो शिक्षाको अभिभारा आफैले आफ्ना जनप्रतिनिधिहरूले लिनुभएको छ। उहाँहरूलाई सहयोग गर्न हामी चाहन्छौँ र त्यो सहयोग कसरी गर्छौँ भन्दा सोसाइटी टु सोसाइटी कार्यक्रम अन्तर्गत हामीले 7वटै प्रदेशमा एउटा ट्रेनिङ सम्पन्न गर्न गर्दैछौँ। दुईवटा प्रदेश, बागमती प्रदेश र कर्णाली प्रदेश मात्रै बाँकी छ। यो वर्ष हामी त्यो सक्छौँ। तर एउटा सीमितता के देख्यौँ हामीले भने प्रदेश स्तरीय ट्रेनिङ गरेर खासै सकारात्मक परिणाम उपलब्ध हुन सक्दैन। किनभने प्रदेश भनेको ठुलो, जहाँ एउटा जिल्लाका एक दुईजना शिक्षकहरू अथवा एउटा पालिकाका हार्डली एक दुईजना शिक्षकहरू मात्रै सहभागी हुन्छन् र ट्रेन हुन्छन् त्यो कम्प्लिट प्याकेज अन्तर्गत, जसले गर्दाखेरि त्यसको पालिका स्तरमा सकारात्मक सन्देश जान सक्दैन, कक्षा कोठामा त्यो ट्रान्सफर हुन सक्दैन। अब हामीले के गर्नु छ भन्दा सोसाइटी टु सोसाइटी विस्तार गर्नु छ, पालिका स्तरमा, जिल्ला स्तरमा। त्यसका लागि हाम्रा आदरणीय जनप्रतिनिधिहरू जसले चाहिँ यो आफ्नो क्षेत्र, आफ्नो स्थानीय तहलाई शिक्षाको क्षेत्रमा समेत राम्रो गराउन खटिराख्नु भएको छ र समृद्ध देशको लागि उहाँ सिपाहीको रूपमा खटिराख्नु भएको छ, उहाँहरूलाई हामी सहयोग गर्न चाहन्छौँ।
स्थानीय सरकारमा हामीले काम गर्न तयार छौँ, हामीसँग यो प्याकेज छ, हामीसँग जनशक्ति छ, त्यसलाई युटिलाइज गर्नुहोस् पनि भनिसक्नु भएको छ। तर त्यो युटिलाइजेसन गर्न चाहिँ स्थानीय सरकारले के गरिदिनुपर्छ, तपाईँहरूलाई के गरिदियो भने चाहिँ तपाईँहरूको त्यो म्यान पावर, त्यो क्यापिटल, त्यो चाहिँ स्थानीय सरकारले लिन पाउँछन् वा त्यसलाई युज गरेर उनीहरूले जनशक्ति बिल्डअप गर्न सक्छन्, के गरिदिनुपर्छ स्थानीय सरकारले त्यसका लागि?
महत्त्वपूर्ण कुरा गर्नुभयो। यो हामीसित भएको ट्रेनिङ, कम्प्लिट ट्रेनिङ म्यानुअल र त्यो ट्रेन्ड जनशक्ति उहाँहरूकै हो। हाम्रो 7वटै प्रदेशमा छ त्यस्ता जनशक्ति, उहाँहरूकै हो। उहाँहरूलाई एउटा नम्र निवेदन मेरो के मात्रै भने हामीले यो कम्प्लिट ट्रेनिङ गर्नका लागि नेपाल म्याथमेटिकल सोसाइटी र स्थानीय तह कुनै एउटा पालिका होस् अथवा केही पालिकाहरू मिलेर होस्, हामीले ट्रेनिङ सञ्चालन गरौँ। त्यसको सामान्य आर्थिक व्यवहार उहाँहरूले चाहिँ बेहोरिदिनुहोस्, किनभने Nepal mathematical society non profitable, कुनै छुट्टै आय भएको संस्था होइन। हामीलाई कतैबाट यो ट्रेनिङ म्यानुअल डेभलप गर्न र ट्रेनर डेभलप गर्न चाहिँ आर्थिक सहयोग प्राप्त थियो। अब हामीसित त्यस्तो कुनै आर्थिक सहयोग प्राप्त छैन, तर पालिकाहरूसित आर्थिक सामर्थ्य पनि छ र उहाँहरूलाई आवश्यकता पनि छ, अधिकार पनि छ, जिम्मेवारी पनि छ।
अधिकार पनि छ,
उहाँहरूलाई के गरौँ भने हुटुटी पनि छ। हामीसित ट्रेनिङ म्यानुअल पनि छ, उच्च स्तरको जनशक्ति पनि छ, ट्रेन्ड समूह पनि छ।
अर्कोतिर समस्या पनि छ, विद्यार्थीहरू फेल भएको छ।
उतापट्टि त्यही समस्याको समाधान गर्नलाई र हामी गणितको क्षेत्रमा काम गर्ने भए हुनाले हामीले देश सेवा कसरी गर्ने, हामीले चाहिँ अब वडा अध्यक्ष बन्न जान्छु भनेर देश सेवा गर्ने होइन, उहाँहरू नै भन्ने हो, चाहे वडा अध्यक्ष होस् चाहे चाहिँ राष्ट्रिय सभाको सदस्य होस्, उहाँहरू नै भन्ने हो। हामी उहाँहरूले लिएको जिम्मेवारीलाई सघाउ पुर्याउने र गणितको क्षेत्रमा हामी गणितकर्मी भएको हुनाले सघाउ पुर्याउने हो। नेपाल म्याथमेटिकल सोसाइटी त्यसैका लागि अध्ययन गर्न, अध्यापन गर्न र अनुसन्धान गर्न सघाउ पुर्याउने संस्था भएको हुनाले हामी उहाँहरूसित जोडिन चाहन्छौँ र उहाँसित रहेका पालिकाका टिचरहरूलाई 9, 10, 11, 12 मा अध्यापन गर्ने टिचरहरूलाई यो कम्प्लिट प्याकेज सहितको ट्रेनिङ को यो सञ्चालन गरिदिन हामीसित समन्वय गरेर सहकार्यका लागि म आह्वान पनि गर्न चाहन्छु। तर एउटा चाहिँ के हुनसक्छ भने आर्थिक न्यूनताका हिसाबले हाम्रो ट्रेनिङ, कम्प्लिट ट्रेनिङ प्याकेज एकै पटकमा चाहिँ त्यो लागू गर्न नसकिएला। यो चाहिँ करिब करिब 60 घन्टाको हुन्छ, नसकिएला। त्यसलाई चाहिँ हामी खण्ड खण्ड गर्न सक्छौँ, 2, 3, 4वटा भागमा बाँड्न सक्छौँ। यो वर्ष एउटा खण्ड, अर्को वर्ष अर्को खण्ड गरेर केही ट्रेनिङहरू मार्फत कम्प्लिट प्याकेजको ट्रेन हुन जरुरी छ। कुनै एउटा मात्रै विषयमा ट्रेन भएर शिक्षकहरूको क्षमता उल्लेखनीय रूपमा अभिवृद्धि हुँदैन। कम्प्लिट हिसाबले ट्रेन्ड हुनुपर्छ। कम्प्लिट भन्नाले विषयवस्तुमा पनि उहाँहरू चाहिँ अहिलेको भन्दा उहाँहरू चाहिँ एकदम राम्रो हुनुहुन्छ, त्यसमा मेरो कुनै शङ्का छैन। तर जुन खालको रिजल्ट हामी कहाँ आइरहेछ त्यो कुनै पोलिसीका हिसाबले पनि कारण होला, करिकुलमको कारण होला, पाठ्यवस्तुको कारणले होला, परीक्षणको कारणले होला, प्रश्नका कारणले होला, तर अध्यापनका कारणले पनि अलिकति त हो। त्यसैले उहाँहरूको क्षमता अभिवृद्धि गर्न जरुरी छ। त्यसमा हामी सघाउ पुर्याउन चाहन्छौँ र कम्प्लिट ट्रेनिङ प्याकेज सहितको म्यानुअलबाट निर्देशित भएर ट्रेनिङ प्राप्त हुन सक्यो भने त्यस्ता ट्रेन टिचरहरू जसलाई हाम्रो ट्रेनिङ म्यानुअलमा ट्रेनिङ दिएर मात्रै हुँदैन, उहाँहरूले त्यसको रेस्पोन्स पनि गर्नुपर्छ। जस्तो उहाँहरूले चाहिँ एउटा लिखित परीक्षा दिनुपर्छ, एउटा मौखिक परीक्षा पनि दिनुपर्छ, अनि मात्रै हामी सर्टिफिकेसन गर्छौँ। र हाम्रो प्रस्ताव त के छ भने उहाँहरूलाई वर्षको एकपटक पालिकाको प्रतिनिधि र नेपाल म्याथमेटिकल सोसाइटीको प्रतिनिधिको उपस्थितिमा विद्यार्थीहरूसित रहेर विद्यार्थीहरूको माझमा उहाँहरूले चाहिँ हरेक वर्ष यो मौखिक परीक्षा दिनुपर्छ। कक्षा कोठामै यो कुरा स्थानान्तरण भयो कि भएन, अथवा उहाँहरूले सिकेको कुरामा चाहिँ उहाँहरूले अहिले सिकेको भन्दा अझ बढी बढोत्तर गर्नुभयो कि भएन, आवश्यकतालाई एड्रेस गर्न सक्नुभयो कि भएन भन्ने कुरा हाम्रो पालिकाले र नेपाल म्याथमेटिकल सोसाइटीले त्यसको अब्जर्भेसन गर्न सक्छ। जस्तो के एउटा के प्रस्ताव म राख्न चाहन्छु भने, जस्तो कुनै एउटा पालिकामा 50 जना टिचरहरूले ट्रेनिङ लिनुभएको छ र एक वर्षमा उहाँहरूले त्यो मौखिक परीक्षा दिनुहुन्छ हाम्रो उपस्थितिमा, उहाँहरूको उत्कृष्टताका हिसाबले टप 3लाई, टप 5लाई पालिकाहरूले चाहिँ थोरै तलब मानमा अलिकति बढाइदिन पनि सक्नुहुन्छ। 50 रुपियाँ बढाइदिए पनि भयो, यो यति बढाइदिनुपर्छ भन्न खोजे होइन कि त्यो रिवार्ड भनेको चाहिँ हाम्रा शिक्षकहरूलाई अथवा हामी जस कसैलाई पनि असाध्यै सकारात्मक ढङ्गले मोटिभेट गर्ने कुरा हो जस्तो लाग्छ।
प्रोत्साहन गर्ने कुरा हो।
प्रोत्साहित भएको व्यक्तिले ठुलो योगदान दिन सक्छ। शिक्षक साथीहरूले गर्नुभएको अहिलेको योगदानका लागि पनि मेरो नमन छ, किनभने सबभन्दा धेरै यो गणितकै शिक्षकहरू खटेको देखिन्छ, विद्यार्थीहरू पनि गणितमै खटेको देखिन्छ। तर पनि हाम्रो जुन अनुत्तीर्ण सङ्ख्या असाध्यै ठुलो छ, त्यसलाई शिक्षकहरू, अभिभावकहरू, पालिकाहरू, हामी जस्ता सोसाइटीहरू मिलेर सोसाइटी टु सोसाइटी कार्यक्रम निरन्तर सञ्चालन गर्न सक्यौँ भने यो देशको लागि सकारात्मक परिवर्तनको अनुभूत हुने गरी हामी परिवर्तन गर्न सक्छौँ जस्तो लाग्छ।
अहिले भइरहेका शिक्षकहरू पनि डिग्री भएकै, सर्टिफिकेट भएकै शिक्षकहरू हुन्, तर उहाँहरूले जुन काम गरिरहनु भएको छ, जुन पढाइरहनु भएको छ, त्यसको नतिजा चाहिँ त्यति सुधार उन्मुख देखिँदैन।
हो नि।
के हाम्रो त्यो जगदेखि माथिल्लो तहसम्म, युनिभर्सिटी लेभलसम्मै केही न केही चाहिँ कमजोरीहरू छ शिक्षण पेसामा?
कमजोरी त जोसित पनि छ, शिक्षकहरूमा मात्रै कमजोरी भन्न खोजेको होइन, तर समग्रतामा नेपालमा गणितको बुझाइको भाष्य गलत छ, इन्कम्प्लिट छ। गणित भनेको के हो भन्ने कुरा बुझेर गणित भन्ने कुरालाई कसरी बुझाउने भन्ने विषयबाट निर्देशित भएर करिकुलम डिजाइनदेखि लिएर अध्यापन परीक्षणसम्म जानुपर्ने हो। तर समस्या के छ भने हामीले गणित भनेको के हो भन्ने कुरा राम्रोसित नबुझिकन गणितमा रहेका प्रश्नहरूलाई कसरी समाधान गर्ने भन्ने कुरालाई बढी ध्यान दिएर विद्यार्थीहरूलाई कुनै एउटा प्रश्नलाई समाधान गर्न सक्ने बनाउँछौँ, त्यस्तै प्रश्न समाधान गर भनेर प्रश्न सोध्छौँ, तर गणित साँच्चै कति बुझ्यौ भनेर चाहिँ हेर्दैनौँ। साँच्चै कसरी गणित बुझाउन जरुरी छ भन्ने कुरामा कम्ती ध्यान दिएको अवस्था छ। मलाई लाग्छ यसको परिणामस्वरूप धेरै मेहनत गर्दा गर्दै पनि अध्यापन होस् अथवा अध्ययनमा हाम्रो नतिजा सकारात्मक छैन।
अघि नै यहाँले अलिकति प्रश्न पनि उठाउनुभयो हाम्रो यो सिस्टमको विषयमा। अहिले पनि विद्यालयमा, सरकारी विद्यालयमा विशेष गरी प्राइभेटको कुरा नगरौँ, अहिले सरकारी विद्यालयमा त लाइसेन्स नभइकन शिक्षक हुनै पाइँदैन। हाम्रा ती संस्थाहरू छन् जसले लाइसेन्स दिन्छन्, तपाईँले अघि जोड्नु पनि भयो, कम्तीमा तिनीहरूलाई दुईचोटि तिनचोटि वर्षै पछि भने पनि चेक गर्न पाए, तिनीहरूलाई अझ प्रोत्साहन गर्न पाए त्यो चाहिँ बेटर हुन्थ्यो है भन्ने खालको यहाँको कुरा आयो। हाम्रो यी संस्थाहरू जो लाइसेन्स पनि बाँड्छन्, शिक्षकहरू नियुक्ति गर्ने एउटा आधार पनि खडा गरेका छन्, त्यसमा पनि पुनर्विचार पुनर्सङ्गठन गर्नुपर्ने अवस्था हो।
होइन, यसो हो, हेर्नुहोस्, पिएचडी पनि यदि हामीले चाहिँ पिएचडी गरेँ भनेर बस्यो भने त्यो एउटा स्थिरतामा गइसकेपछि पछाडि परिन्छ। एकपटक लाइसेन्स लिँदैमा मान्छेको क्षमता, आफूले गर्ने कुरा अध्ययनमा निरन्तरता दिइएन भने र समय अनुसार भएका परिवर्तनहरूलाई सम्बोधन हुने गरी आफ्नो कौशलमा अभिवृद्धि गरिएन भने पछाडि परिन्छ। हामीले दिन खोजेको कुरामा समस्या आउँछ। त्यसैले लाइसेन्स लिएर मात्रै हुँदैन, निरन्तर रूपबाट त्यस्ता शिक्षक साथीहरूको क्षमता खालि त्यो सार्वजनिक सामुदायिक विद्यालयहरूमा मात्रै होइन, निजी क्षेत्रमा काम गर्ने साथीहरूको पनि, सबैको, मेरो पनि, पत्रकारिताका हिसाबले तपाईँको पनि, यो इभोल्युसनरी कुरा हो कि। त्यसो भएर निरन्तर आफ्नो कौशलमा, आफ्नो ज्ञानमा, आफ्नो सिपमा, आफ्नो सृजनशीलतामा त्यसको अभिवृद्धि गर्नका लागि हामी लागिरहनुपर्छ। त्यसरी लागिरहनुहोस् र यसरी लागिरहनुहोस् भन्ने कुरा नै त ट्रेनिङ हो। र यस्ता ट्रेनिङहरू हाम्रा पालिकाहरूले लगातार चलाइरहनुपर्छ। एकातिर चाहिँ मैले यो निवेदन गरेँ, अर्कोतिर चाहिँ के छ भने गणितको भाष्य सही ढङ्गले स्थापित गर्न गणितका नोसनहरू, विषयवस्तुहरूको अवधारणाहरूलाई सही ढङ्गले निरूपण गर्नका लागि नेपाल म्याथमेटिकल सोसाइटीले अर्को एउटा कार्यक्रम आरम्भ गर्दैछ। त्यो मेरै कार्यकालमा हामीले लगभग सुनिश्चित गरिसकेका छौँ कस्तो गर्ने भनेर, कि हामी हाम्रा विद्यार्थीहरूसित सिधा सिधा कुरा गर्न चाहन्छौँ। त्यो कार्यक्रमको नाम चाहिँ टक टु स्टुडेन्ट्स हो, टिटिएस हामी भन्छौँ। S to S शिक्षकहरूसित कुरा गर्ने, टिटिएस भनेको स्टुडेन्टसित कुरा गर्ने। त्यो भनेको करिकुलमको विषयमा होइन, कुन लेभलको करिकुलममा के हुनुपर्छ भनेर होइन, त्यो शिक्षकहरूले नै गर्नुहुन्छ। हामी शिक्षक साथीहरूलाई सहयोग गर्न मात्रै चाहन्छौँ है। तर विद्यार्थीहरूलाई जसले चाहिँ गणितका अवधारणाहरूलाई सही ढङ्गले बुझ्न जरुरी छ, हामी शिक्षकहरूले पनि सही ढङ्गले बुझ्न जरुरी छ। त्यसको लागि हामी टक टु स्टुडेन्ट्स, जसलाई हामी यो वर्ष गणितको अवधारणाहरूलाई केही जस्तो 10वटा 15वटा विषयवस्तुमा बाँड्न चाहन्छौँ। त्यसको चाहिँ एलिमेन्ट्री स्कुलदेखि माथिल्लो ठुलो माथिल्लो लेभलसम्मको कसरी त्यो अवधारणा सुरु भयो, विकसित भयो, कस्तो प्रभाव पार्यो र त्यसले कस्तो उपयोगिता छ र भविष्यमा के पार्ला भन्ने सबै कुरा बुझेर हामीले 100 जना जति ओरेटरहरू, ती टिचरहरू होइनन्, ती मोटिभेसनल स्पिकरहरू हुन्, जसले गणितको अवधारणा हाम्रा विद्यार्थीहरूलाई सुनाउनेछन्, सिकाउनेछन्, आफू पनि सिक्नेछन् र विद्यार्थीहरूलाई पनि सिकाउनेछन्। त्यस्तो खालको एउटा व्यवस्थित खालको अर्को कार्यक्रम टिटिएस, टक टु स्टुडेन्ट्स भन्ने हामी सुरु गर्न खोज्दैछौँ। र त्यो र S to S, एकातिरबाट S to S पालिका मात्रै होइन, प्रदेश, वडा वडा वडादेखि गयो भने अनि प्रदेश सरकार, केन्द्र सरकार, शिक्षक सङ्गठनहरू, विद्यार्थी सङ्गठनहरू, जोसुकै पनि राजनीतिक पार्टीहरू सबैसित मिलेर गणितको क्षेत्रमा सकारात्मक परिवर्तन गर्नको लागि हामी नेपाल म्याथमेटिकल सोसाइटी र यसमा आबद्ध हजारौँ हामी चाहिँ विज्ञहरूले सेवा गर्न चाहन्छौँ, सहयोग गर्न चाहन्छौँ, जसले गर्दाखेरि हाम्रो देशबाट चाहिँ जुन म्यासिभ ढङ्गले युवा पलायन भइरहेछ, अनि यो यसले गर्दाखेरि चाहिँ हाम्रो विश्वविद्यालयहरूमा पनि अप्ठ्यारो, काम गर्ने ठाउँमा पनि अप्ठ्यारो जुन सृजना भइरहेछ, त्यसलाई हामीले सम्बोधन गर्नै पर्छ।
वडै भयो, अझ प्रदेश भयो, वडादेखि गयो भने अझ बेटर भयो।
त्यो सम्बोधन गर्नलाई हामी मात्रै काफी चाहिँ छैनौँ, तर हामी पनि सहायक हौँ। हाम्रा राजनीतिक क्षेत्रमा र सामाजिक क्षेत्रमा काम गर्ने जो जो हुनुहुन्छ नेतृत्व, उहाँहरूलाई हाम्रो नम्र निवेदन छ कि हाम्रो विज्ञता, तपाईँहरूको जिम्मेवारी, देशको आवश्यकतालाई संयोजन गर्न सक्यौँ भने पक्कै पनि हामीले चाहिँ हाम्रो देशको आवश्यकतालाई सम्बोधन गर्न सक्छौँ र यो देश भविष्यको लागि उज्जवल छ भन्ने सन्देश प्रवाह गर्न सक्छौँ। त्यही त हो, उहाँहरूले हाम्रा समाजका नेतृत्वले सोचेको पनि त्यही त होला, हामीले सोचेको पनि त्यही हो।
त्यहाँ लिङ्क गरिदिने व्यक्ति चाहियो हो भनौँ न, स्थानीय सरकारसँग वा प्रदेश सरकारसँग वा वडा सरकारसँग तपाईँहरूको विज्ञता लिङ्क गरिदिने एउटा माध्यम चाहिँ हुनु।
हो नि, हो, लिङ्क गर्ने एउटा सहकार्य गरौँ न, एसटुएसमा गरौँ, टिटिएसमा गरौँ।
ओहो,
हामीले यो अनुसन्धानमा आधारित भएर एसटुएसको म्यानुअल डेभलप गरेका हौँ, ट्रेनिङ दिएका हौँ। टिटिएस पनि त्यस्तै अनुसन्धानमा आधारित भएर हामी विकसित गर्न खोज्दैछौँ। र यो 2-3 वर्षको लागि होइन, यो निरन्तर 15औँ वर्ष 20औँ वर्षसम्म, त्यति बेलासम्म जति बेलासम्म हाम्रो समाजले सकारात्मक परिवर्तन भएको अनुभूत गर्दैन, कम्तीमा त्यति बेलासम्म हामी सहकार्य गरौँ न।
तपाईँहरू योगदान दिन तयार हुनुहुन्छ।
होइन, हामी किन नदिने? हाम्रो यो सोसाइटीको गठन नै त्यही भएर भयो। हामीलाई युनिभर्सिटीले अथवा चाहिँ हामीलाई यो समाजले यो अवस्थामा पुर्याइदियो, अनि हामीले सेवा गर्ने दायित्व छैन र? हामीले के के नगर्न खोजेको होइन क्या, हामीले हाम्रो समाजलाई, हाम्रै समाजले हामीलाई यो ठाउँमा पुर्याइदिएको हुनाले अलिकति ऋण तिर्न चाहन्छौँ।
म्याथ भन्ने विषय एउटा गणितसँग मात्रै निरन्तर छैन, जस्तो विज्ञानतिर जानु पर्यो, इन्जिनियरिङतिर जानु पर्यो, अरू प्रविधिका जुनसुकै सेक्टरतिर जानु पर्यो, म्याथ जोडिएरै आउँछ। अहिले त तपाईँले अघि कुराकानी गर्नुभयो, राजनीतिज्ञसँग पनि काम गर्न चाहन्छौँ भन्नुभयो, राजनीतिज्ञलाई पनि म्याथ त आउन जरुरी छ। एउटा सामान्य घर परिवारको मान्छेदेखि लिएर माथिल्लो लेभलसँग म्याथ आउन जरुरी छ। हाम्रा अहिले भएका करिकुलमहरू अध्ययन गर्दाखेरि जुनसुकै फिल्डमा होस्, त्यो विज्ञान सेक्टर होस् होइन, त यता इन्जिनियरिङ सेक्टर होस्, प्रविधि सेक्टर होस्, करिकुलमहरूलाई चाहिँ तपाईँहरूले कतिको निहाल्नु भएको छ?
हजुर,
सरकारले तपाईँहरू जस्ता स्टेक होल्डरहरूलाई बोलाएर करिकुलम बनाउन चाहिँ कतिको चासो दिन्छ, कतिको त्यसलाई चाहिँ तपाईँहरूले चासो दिएको जस्तो देख्नुहुन्छ?
यो अर्को महत्त्वपूर्ण कुरा गर्नुभयो, धन्यवाद। अब वास्तवमा के छ भने गणित भनेको विज्ञानको भाषा हो। त्यो प्राकृतिक विज्ञानको मात्रै होइन, त्यो सामाजिक विज्ञानको पनि भाषा हो, त्यो आर्थिक विज्ञानको पनि भाषा हो, त्यो व्यवस्थापन विज्ञानको पनि भाषा हो, जुनसुकै विज्ञानको पनि, चाहे त्यो प्रकृतिको लागि होस्, चाहे त्यो संस्कृतिको लागि होस्, चाहे त्यो यो पहिल्यै बनेको प्रकृति होस् अथवा मानिसले बनाएको संस्कृति होस्, दुईटै क्षेत्रमा त्यसको भाषा भनेको कुनै पनि विषय वा वस्तुलाई सही ढङ्गले अवलोकन गर्ने, त्यसरी अवलोकन गरेको विषयवस्तुको प्याटर्न, स्ट्रक्चर सही ढङ्गले पहिचान गर्ने, स्ट्रक्चर पहिचान गर्ने, जसले गर्दाखेरि समस्यालाई खुट्याउने अनि त्यसरी खुट्याइएको समस्यालाई सही ढङ्गले समाधान गर्ने र त्यसरी गरिएको समाधानलाई सही ढङ्गले व्याख्या गर्ने। यसरी मैले चारवटा कुरा गरेँ। कस्तो भन्दाखेरि चाहिँ जुन विषयवस्तुलाई हामीले अवलोकन गर्छौँ भन्नुको मतलब जुन चाहिँ यथार्थ समस्या छ त्यसलाई अब्जर्भ गर्ने, अवलोकन गर्ने सही ढङ्गले, दोस्रो पहिचान गर्ने, तेस्रो समाधान गर्ने र चौथो समाधानको व्याख्या गर्ने। यो एकीकृत रूप भनेकै गणित हो। त्यसैले करिकुलममा, हाम्रो पाठ्यवस्तुमा, हाम्रो पठन यो अध्यापन शैलीमा अनि यो परीक्षामा सोधिने प्रश्नहरूमा, प्रश्नपत्रहरूमा, परीक्षामा धेरै सुधार गर्नुपर्ने आवश्यकता हामी देख्छौँ, त्यो विद्यालयदेखि लिएर विश्वविद्यालयसम्मको। किनभने हामी यो क्लासिकल खालको यो पाठ्यक्रमदेखि लिएर अध्यापनदेखि लिएर परीक्षासम्मको चाहिँ शिकार भइरहेछौँ। आवश्यकता अनुसार, आधुनिक आवश्यकता अनुसार यसलाई सम्बोधन गर्न सकेको छैनौँ। त्यसैले हाम्रो चाहिँ यो जानकारी बटुल्ने ढङ्गको मात्रै र कति जानकारी बटुलेछ त, घोकेछ त, सम्झिएछ त भनेर सोध्ने शैलीमा हामी सीमित छौँ।
प्रश्न सोध्ने शैली पनि त्यस्तो छ परीक्षाको।
हो नि त। अब तर हामीले जानकारी बटुलेर मात्रै हुँदैन, त्यो त युट्युबमा अझ बढी छ, त्यो त च्याट जिपिटीले अझ बढी जानेको छ, एआईले त अब त्यो छपक्कै ढाक्न लागिसक्यो भने त्यो जानकारी बटुलेर मात्रै हुन्छ त?
एआईले हजुर डेभलप गरिसक्यो।
अब हामीले तिनवटा कुरा गर्नुपर्ने छ।
भएन।
एउटा जानकारी बटुल्नु, दोस्रो सिप कौशल बढाउनु, अभिवृद्धि गर्नु, अर्को त्यसलाई सृजनशीलतामा उपयोग गर्नु। त्यसैले जानकारी, सिप, कौशल र सृजनशीलता जोड्नका लागि अहिलेको करिकुलमदेखि लिएर सबै पक्षलाई व्यापक रूपबाट सुधार गर्न जरुरी छ। त्यो गणितमा पनि जरुरी छ। गणितको क्षेत्रमा हामीले एड्रेस गर्न जरुरी छ, त्यसलाई सम्बोधन गर्न जरुरी छ। त्यो सम्बोधन अहिलेको प्र्याक्टिसमा दुई चारजना विज्ञहरूलाई सम्पर्क गरेर अधिकारीहरूले जसरी निरूपण गर्दै आउनु भएको छ त्यसले पुग्दैन। व्यापक रूपबाट स्टेक होल्डरहरूसित छलफल गरेर अनुसन्धानमा आधारित भएर छलफल र अनुसन्धानले दिएको निचोडको आधारमा हामीले करिकुलम डेभलप गर्नु छ, त्यसैको आधारमा पाठ्यवस्तु निर्धारित गर्नु छ, त्यसैको आधारमा अध्यापन शैलीमा विकास गर्नु छ, त्यसैको आधारमा आइटम राइटिङ भन्छन्, प्रश्न र प्रश्नपत्र निर्माणमा अगाडि सुधार गर्नु छ, त्यसैको आधारमा मूल्याङ्कन व्यवस्थालाई सुधार गर्न जरुरी छ। र यति कुरा नगरेसम्म विद्यालयदेखि विश्वविद्यालयसम्म हामीले आजको र भविष्यको जुन आवश्यकता, जुन चुनौती पेश गर्नेवाला छ भविष्यले, त्यो कुराका लागि हाम्रा जनशक्तिहरू क्षमतावान नहोलान् कि भन्ने डर छ। त्यसैले भविष्यका लागि जहिले पनि हामी तयार हुनुपर्छ र त्यसका लागि यी हाम्रा जति पनि टुलहरू छन् जनशक्ति विकासका, तिनलाई निरन्तर विकसित गर्न जरुरी छ र त्यो अनुसन्धान र छलफलको संयोजनबाट निर्मित हुनुपर्छ।
तपाईँहरूले बनाउनु भएको जुन ट्रेनिङको ढाँचाहरू छ त्यो पनि त अहिले एक्जिस्टिङ जुन पाठ्यक्रमको जुन ढाँचा छ त्यसैका आधारमा पनि होला, त्यसलाई बदल्न पनि आवश्यक
होइन, त्यसैमा म भन्ने खोजिरहेको छु, हाम्रो करिकुलम कस्तो छ मात्रै होइन नि, कस्तो हुनुपर्छ सम्म। जस्तो हामीले ट्रेनिङ हामीले के गरिरहेछौँ भने 9 सम्म, 9 देखि 12 मा फोकस र 12 भन्दा अगाडि पनि भनेर ध्यान दिएर नेपालका 200 जनाभन्दा बढी कोही ट्रेनरहरू भइसकेका वा चाहिँ शिक्षकहरूका माझमा अनुसन्धान प्रक्रियामा लगेर हामीले एउटा नयाँ फाइन्डिङ गरेका छौँ। के नयाँ भन्दाखेरि हाम्रो ट्रेनिङ जति पनि चलिरहेछन् तिनीहरू चाहिँ अलिकति एकपक्षीय भयो, सर्वपक्षीय भएन। जस्तो दुईटा खण्डमा हुनुपर्छ। पहिलो विषयवस्तुको गहिराइमा जाने गरी, विषयवस्तुको गहिराइमा जाने गरी, जस्तो ट्रिगोनोमेट्रीमा अथवा चाहिँ ज्योमेट्रीमा भनौँ न, कस्ता खालका मिसकन्सेप्सनहरू छन्, कस्ता खालका अवधारणाहरूमा सुधार जरुरी छ, कस्तो खालको कुरामा जोड दिन पर्ने थियो र त्यसमा जोड कम भइरहेछ, कहाँ चाहिँ अनावश्यक बढी जोड लगाइराखिया छ भन्ने कुरालाई चाहिँ फोकस गर्ने एउटा पक्ष। अर्को कुरा त्यसरी फोकस गरिएको कुरालाई हामीले कक्षा कोठामा ट्रान्सफर गर्ने बेलामा प्रविधिको कसरी उपयोग गर्ने, इफेक्टिभ टिचिङ स्ट्राटेजी कसरी लगाउने, प्रोजेक्ट बेस्ड लर्निङ कसरी गर्ने, गणितको भाषा कसरी प्रयोग गर्ने, टिचरले कसरी प्रस्तुत हुने, यस्ता सबै विषयवस्तुहरूलाई गणितको उपयोगिता कस्तो छ भनेर बताउने, गणितको महत्ता के छ, गणितको आफैले विकास कसरी गरिरहेछ त्यो सम्बन्धितमा त्यो विषयवस्तुमा भन्ने कुरा सबै कुराबाट लैस भएको टिचर एउटा दक्ष, कन्फिडेन्ट पनि, ढुक्क भएको,
उसँग ज्ञान कौशल सिप भयो भने त आफै आफै कन्फिडेन्ट हुन्छ नि।
कौशल सबै सबै भएको कन्फिडेन्ट टिचर हुन त अब त्यसमा चाहिँ हामीले दिने सुविधा, राज्यले दिने सुविधा,
त्यो पनि भर पर्छ।
त्यो पनि भर पर्छ, किनभने उसलाई चाहिँ प्रोत्साहन गर्नु पर्यो। र त्यसरी ढुक्क भएको टिचर र प्रोत्साहित भएको टिचरले कक्षा कोठामा गइसकेपछि निश्चय पनि सकारात्मक परिवर्तन हुन्छ। हुन त यो अब रातारात हुन्छ भन्न खोजेको होइन, निरन्तरको प्रयत्नबाट चाहिँ हुन्छ। जस्तो म के भन्ने गरेको छु भने खाना खानभन्दा अगाडि राम्रोसित हात धुनुपर्छ भन्ने जम्मा एउटा वाक्यको सन्देशलाई लागू गर्न हाम्रो सरकारले अरबौँ खर्च गर्यो।
हो,
अहिले जम्मा 17% नेपालीहरूलाई मात्रै खाना खानभन्दा अगाडि राम्रोसित हात धुन आउँछ। भनेपछि यो धारणा परिवर्तन गर्न त्यति सजिलो छैन।
छैन।
गणित सम्बन्धी भाष्यको धारणा परिवर्तन गर्न त्यति सजिलो छैन, तर नगरी पनि भएको छैन। त्यसैले हामी सबै मिलेर, हाम्रो नेतृत्व पालिकादेखि लिएर केन्द्र सरकारका नेतृत्वहरू, सामाजिक अभियन्ताहरू, सामाजिक कार्यकर्ताहरू, हामी जस्ता विज्ञहरू अनि तपाईँहरू जस्तो मिडियाकर्मीहरू सबै मिलेर हामीले गऱ्यौँ भने यो समाजको सकारात्मक परिवर्तन गर्न सकिन्छ। त्यसका लागि हामीले पनि तयार हुनुपर्छ भनेर नेपाल म्याथमेटिकल सोसाइटीको प्लेटफर्मबाट हाम्रा विज्ञ शिक्षक साथीहरू, प्राध्यापकहरू, अनुसन्धानकर्ताहरू तयार भएर बसेको छौँ र हाम्रो अर्को सोसाइटीले हाम्रो यो विज्ञतालाई उपयोग गरोस् र सुन्दर भविष्यको निर्माणमा हामी सबै लाग्ने मौका प्राप्त होस्।
डाक्टर साहब अलिकति जोडेँ, छोटोमा उत्तर चाहेँ। यो बिचमा तपाईँले पढ्दाखेरिको म्याथ पढ्दा वा गणित पढ्दा वा बाँच्दाखेरि एउटा खाडल क्रिएट भयो यो बिचमा नेपालको शिक्षामा, विशेष गरी अब गणितलाई हेरौँ न।
अब मैले पढ्दाखेरि भन्दा अहिले मैले पढाउने अवस्थामा पुगेको बेलामा अथवा मेरा विद्यार्थी साथीहरूले पनि शिक्षक बनेर राम्रोसित अध्यापन गरिरहेको यो वर्तमान अवस्थामा परिवर्तन चाहिँ भएको छ सकारात्मक रूपले। हामी पहिला बढी मेमोरी बेस्ड घोक्ने ढङ्गको, अझ चाहिँ त्यो कुनै एउटा प्रश्नलाई 10 पटक गरेर त्यही प्रश्न जाँचमा आइदियोस् भन्ने ढङ्गले अगाडि जान्थ्यौँ भने अहिले त्यसमा मात्रात्मक सुधार चाहिँ भएको छ, तर यो गुणात्मक ढङ्गले सुधार गर्न चाहिँ बाँकी छ। यो एउटा सामान्य सुधारको अवस्थाबाट हामीले भविष्यलाई सम्बोधित गर्न नसक्ने भयो हुनाले हामीले चाहिँ यो कुराको वकालत, यो जिरह पैरवी गर्नु परेको हो। सुधार छ तर अपेक्षाकृत छैन। जस्तो म यसैमा के निवेदन गर्न चाहन्छु भने कुनै पनि विषय वा वस्तुको बोध भएको अथवा नभएको भन्ने कुराको परीक्षा गर्नलाई दुई किसिमको मेमोरीबाट गरिनुपर्छ। एउटा चाहिँ प्यासिभ मेमोरी, जसको असाध्यै न्यूनभन्दा न्यून उपयोग हुनुपर्छ। प्यासिभ मेमोरी भनेको घोक्ने कुरा, सम्झिने कुरा। अर्को छ एक्टिभ मेमोरी, यसलाई स्केमेटिक भन्छन् यो गणितको अथवा चाहिँ यो गणित दर्शनको भाषामा। भन्नुको मतलब त्यस्तो ढङ्गले पढाइ हुनुपर्छ जसले वातावरण देखेर, प्रश्नको इन्भाइरोमेन्ट देखेर, किताबमा लेखिएको कुराको इन्भाइरोमेन्ट देखेर मान्छेहरूमा चाहिँ त्यो एक्टिभ मेमोरी एक्टिभ होस्, घोक्न नपरोस्, त्यो रियल सिचुएसन के हो भन्ने कुरा अनुभूत गर्न सकियोस्, अनि त्यसले चाहिँ के कुराको व्याख्या गर्न खोजेको छ भन्ने कुरा बुझ्न सकियोस्, अनि के कुराको चाहिँ जिज्ञासा राखेको छ, के कुरा सोध्न खोजेको छ भन्ने कुरा देखियोस् र त्यसलाई कसरी उत्तर दिनुपर्छ भन्ने कुराको आफ्नो आफूभित्र सृजनशीलता आओस्। त्यस्तो ढङ्गको, जसलाई चाहिँ स्केमेटिक भन्छन् हो, त्यस्तो खालको कुरा बढाउनु पर्ने छ। हाम्रो चाहिँ के छ भने प्यासिभ मेमोरी बढी छ, एक्टिभ मेमोरी कम छ। अब थोरैभन्दा थोरै प्यासिभ मेमोरी, अब एकैचोटि चाहिँ खत्तम पार्न सकिँदैन क्या, थोरैभन्दा थोरै प्यासिभ मेमोरी, धेरैभन्दा धेरै एक्टिभ मेमोरी परिचालित हुने ढङ्गले हाम्रो करिकुलमदेखि लिएर परीक्षा सम्परीक्षासम्मको कार्यलाई एकीकृत ढङ्गले बढाउन सकियो भने मात्रै परिवर्तन हुन्छ। पहिला चाहिँ बढी प्यासिभ मेमोरी, अहिले मात्रात्मक सुधार, तर आवश्यकता चाहिँ एक्टिभ मेमोरीको लागि।
त्यही भएर कति धेरै एक्टिभ मेमोरीवाला वातावरण हामी निर्माण गर्न सक्छौँ उति उति हाम्रो सुधार हुनेवाला छ। अहिलेको सुधारबाट सन्तुष्ट हुनु भनेको त त्यो त्यति ठिक कुरो होइन।
प्रविधिले ल्याएको अहिलेको विकासमा अरू सबै विषयवस्तुमा पनि एउटा च्यालेन्ज पनि क्रिएट गरेको छ, अपर्च्युनिटी पनि, चुनौती पनि छ, अवसर पनि छ। गणितको अध्यापन र लर्निङ भनौँ न, सिकाइमा चाहिँ कस्तो चुनौती ल्याए देख्नुहुन्छ?
यो पनि महत्त्वपूर्ण कुरा गर्नुभयो। वास्तवमा प्रविधिले अलिकति चुनौती ल्याउँछ र धेरै अवसर ल्याउँछ। गणितको क्षेत्रमा पनि अलिकति चुनौती ल्याएको छ र धेरै अवसर ल्याएको छ। अहिले मात्रै प्रविधिको जमाना होइन नि, यो त हजारौँ वर्षदेखि के भनिन्छ भने मानव विकासमा करिब करिब 28,000 वर्ष भयो भनिन्छ। मानव जाति आएको करिब करिब 4 लाख वर्ष भयो भनिन्छ नियन्डरथलबाट गर्ने हो भने। र अलिकति सेटल भएर अलिकति प्रविधिको कुरासित थाहा हुने गरी अगाडि आएको 28,000 वर्ष भयो भनिन्छ। त्यसको रेकर्ड भएको चाहिँ 10,000 जस्तो वर्ष भयो भनिन्छ। अनि त्यसका एभिडेन्सहरू भेटाउनलाई अलि बढी सजिलो चाहिँ 8,000 वर्ष भयो भनिन्छ। अनि त्यो कुरालाई चाहिँ अलिकति डकुमेन्टेसन भएको लगभग 5,000 वर्ष, 4-6 हजार वर्ष भयो भनिन्छ। ती सबै प्रविधिका कारणले त्यस्ता खालका कुराहरू विकसित हुँदै टर्निङ हुँदै आएका हुन्। अहिले कस्तो भने सबभन्दा ठुलो जोड यही प्रविधिमै छ, विज्ञान र प्रविधिमै छ, जसले गर्दाखेरि हामी सबैले अब स्वीकार गर्न थालेका छौँ कि यो प्रविधिको कारणले हाम्रो जीवन र हाम्रो यो बुझाइ, यो जीवन र जगतप्रतिको बोध र जीवन र जगतप्रतिको भोगमा चाहिँ प्रविधिले र विज्ञानले असाध्यै ठुलो प्रभाव पारेको छ भन्ने अनुभूत गर्न थालेका छौँ। त्यो पहिल्यै पनि थियो, तर अहिले इतिहासमा सबभन्दा धेरै प्रभाव पारेको हो। र यसले गणितलाई के गरेको छ भन्दाखेरि चाहिँ गणितलाई अझ बढी महत्त्वपूर्ण हो भनेको छ। र एकजना बेलायतका यो आर्टिफिसियल इन्टेलिजेन्सका प्रोफेसर हुनुहुन्छ, नाम चाहिँ अहिले मैले भन्न सकिनँ है। उहाँले चाहिँ के भन्नुभएको छ भने आर्टिफिसियल इन्टेलिजेन्सबाट जब यो संसार अझ बढी प्रभावित हुँदै जानेछ, अझ बढी अवसरहरू खोल्नेछन्, अझ बढी चुनौतीहरू थपिनेछन्, त्यसका लागि चारवटा क्षेत्रमा हाम्रो अध्यापनलाई फोकस गर्नुहोला। पहिलो गणित, दोस्रो प्राकृतिक विज्ञान, तेस्रो कम्प्युटर विज्ञान, चौथो हाई लेभल अङ्ग्रेजी। यी चारवटा विषयवस्तुलाई फोकस गर्नुहोस् र सबभन्दा बढी गणितलाई फोकस गर्नुहोस् भनेर उहाँले भन्नुभएको छ। अब उहाँलाई मन लगाएर त्यसो भन्नुभएको होइन, उहाँले भविष्यमा आर्टिफिसियल इन्टेलिजेन्सले जुन खालको चुनौती दिनेछ र जुन खालको अवसर पस्किनेछ, त्यो अवसरको भोग गर्नका लागि पनि र त्यो चुनौतीको सामना गर्नका लागि पनि हामी यी चारवटा गणित, प्राकृतिक विज्ञान, कम्प्युटर विज्ञान र हाई लेभल अङ्ग्रेजीलाई ध्यान दिनु जरुरी छ। र त्यो कुरा विज्ञ प्रसिद्ध आर्टिफिसियल इन्टेलिजेन्सका प्राध्यापकले भन्नुभएको हुनाले यो कुनै पोलिटिक्स होइन।
छोटोमा उत्तर पाऊँ सरको, यो विद्यार्थीहरू फेल हुनुमा बढी दोष सबैको दोष त होला वा एउटा कमजोरी त होला, दोष नभनौँ एउटा कमजोरी, सबैभन्दा बढी कमजोरी कसको होला? शिक्षकको होला, अभिभावकको होला, विद्यार्थी आफैको होला? अहिलेको नेपालको कन्टेक्समा
होइन। त्यसरी नजोडौँ। मुख्य समस्या चाहिँ करिकुलममा हुन्छ। करिकुलमकोमा निर्देशित भएर पाठ्यवस्तु बन्छ, पाठ्यवस्तुमा निर्देशित भएर अध्यापन हुन्छ, अध्यापनमा निर्देशित भएर परीक्षा हुन्छ, परीक्षामा निर्देशित भएर परीक्षण हुन्छ।
सबैभन्दा पहिला परिवर्तन गर्नुपर्ने करिकुलम हो।
करिकुलम होइन, यो एउटा होलिस्टिक। अब हामी नेपालीहरूलाई यही समस्या छ कि हामी एउटा विषयको एउटा पक्षबाट सुधार खोजिरहेछौँ, त्यो सम्भव छैन। हामी कसको बढी दोष भनेर खोजिरहेछौँ त्यो होइन, हामी सबैको जिम्मेवारी अनुभूत गरौँ। थोरै होला धेरै होला, त्यसको मापन अहिले गर्नुभन्दा पनि हामी मिलौँ, संयुक्त रूपबाट जाउँ। नेपाल म्याथमेटिकल सोसाइटीको नम्र निवेदन यति हो कि हामी पनि एउटा स्टेक होल्डर मध्येका हौँ। समस्या समाजमा छ, त्यसको जिम्मेवारी तपाईँमा पनि छ, हामीमा पनि छ। धेरै थोरै नभनौँ, सहकार्य गरौँ।
गणितका शिक्षकहरूको अभाव हुन नदिन तत्काललाई के गर्न सकिएला?
अब यसो नि, हामीले अब धेरैभन्दा धेरै विद्यार्थीहरूलाई गणित कर्ममा, गणित सिक्नमा आकर्षित गर्नु पर्यो। त्यसका लागि हाम्रा शिक्षकहरूलाई अझ बढी क्षमतावान बनाउनु पर्यो। त्यसका लागि हाम्रो विद्यार्थीहरूसित गणितको बुझाइको भाष्यमा सकारात्मक प्रभाव पर्ने गरी मोटिभेट गर्नु पर्यो। कम्प्लिट प्याकेजको ट्रेनिङ, एउटा ट्रेनिङ दिएँ किन भएन भन्ने होइन क्या, ट्रेनिङ कस्तो हुनुपर्छ कम्प्लिटली त्यो बुझ्नु पर्यो पहिला। त्यो सबैबाट ट्रेन्ड हुनु पर्यो र लगातार त्यसलाई चाहिँ विकसित अवस्थामा हाम्रा शिक्षकहरूले लैजानु पर्यो। त्यो कुराको परीक्षण पनि हुँदै जानु पर्यो। मौखिक परीक्षा वर्षको भने त्यो हो नि त।
हो,
मैले एकपल्ट पढेँ र सिद्धियो होइन, पिएचडी पनि केही वर्षपछि बासी हुन्छ, अरू अरू झन् बासी हुँदैन, आफैले गरेको योगदानको त बासी हुन्छ भने।
सबै क्षेत्र त्यस्तै हो। एक्ज्याक्टली।
त्यसो भएर हामीले चाहिँ के बुझ्नुपर्छ भने जसरी यो संसार निरन्तर गतिवान छ, हाम्रा प्रयत्नहरू पनि त्यस्तै ढङ्गले गतिवान हुनुपर्छ। नेपालको शिक्षामा, गणितको क्षेत्रमा जुन खालका चुनौतीहरू हामीले सामना गरिराखेका छौँ, त्यसको दायित्व राज्य निर्माणको लागि असाध्य महत्त्वपूर्ण छ र जिम्मेवारी लिनुभएका समाजका अग्रजहरू हो। हजुरहरूले जुन नेतृत्व दिइराख्नु भएको छ सकारात्मक परिवर्तन गर्नका लागि, अघि मैले भने जस्तो हामी माझ सहकार्यको आरम्भ गरौँ, सहकार्यलाई निरन्तरता दिउँ र समाजमा सकारात्मक परिवर्तनको वाहक बनौँ।
धन्यवाद। यो व्यस्तताका बावजुद पनि हाम्रो स्टुडियोसम्म आइदिनु भयो, आफ्ना कुरा राखिदिनु भयो, त्यसका लागि यहाँप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। धन्यवाद, नमस्कार।
धन्यवाद। मेयर साहब.com र रामचन्द्रजी र प्राविधिक मित्र सबैलाई मेरो धन्यवाद छ, कृतज्ञता पनि छ।